मुनाले अहिले जागिर गर्छु भन्दाखेरि त्यो स्कुलमा किस्नेको लगानी रहेछ अनि मुनाको नाम कुनै पनि हालतमा निकाल्न दिन्न मैले भनेर किस्नेले खोचे थापिरहेको छ। झन् त्यही माथि तुलसालाई तिमीले जागिर खान्छौ भने मैले तिम्रो नाम निकाल्न सहयोग गर्छु, तर मुनाले चाहिँ कुनै पनि हालतमा जागिर पाउँदिने है भनेर यसरी कुरा गरेपछि चाहिँ तुलसालाई एकदमै गाह्रो भइरहेको थियो, कसरी सोध्ने भनेर आखिरी मुनासँग सोधिन् पनि। तर मुनाले चाहिँ हुन्छ गर्नु ठिकै छ, पहिला मैले जागिर गर्दा तपाईँले पनि घरको सबै रष्टपष्ट मिलाउनु भएको थियो, घरको काम तपाईँले गर्नुभएको थियो, अब चाहिँ तपाईँ जागिर गर्न गए पनि घरको काम मैले गर्छु, चिन्ता नगर्नु भन्दै, तर पनि दिदी त्यो किस्ने गतिलो मान्छे चाहिँ होइन है, त्यसले जति बेला पनि दुःख दिन सक्छ, मौकाको फाइदा उठाउन सक्छ, त्योबाट चाहिँ अलिकति बच्नु होला भनेर त्यहाँबाट गएकी थिइन्। अनि अझ आमाले मुनालाई के भयो भनेर सोद्धा मुनाले त केही पनि होइन भनेर गएकी थिइन्। तर मुनाको अनुहारको रङ चाहिँ अलि फेरिएको थियो। अनि आमाले फेरि तुलसालाई सोद्धाखेरि तुलसाले खोइ आमा त्यस्तो केही पनि भएको छैन भन्दा मुना त ठुस्स परेर गएकी छ त भनेकी थिइन्। त्यही कुराले गर्दा तुलसा पनि अचम्म मान्दै भित्र जान्छिन्। अनि यता मुनाले पनि अघि तुलसाले सोधेका कुराहरू, त्यो जागिर मैले खाएँ भने के हुन्छ भनेर सोध्छिन्। अनि फेरि त्यो जागिरमा त तिम्रो नाम निकाल्नको लागि चन्द्रबाबु लागि पर्नु भएको छ त भनेर यसरी कुरा गरेकी थिइन्। त्यही कुराहरू सम्झिएर मुना एकदमै दुखी भयो जस्तो गर्छिन्। उता फेरि तुलसा पनि एकदमै निराश थिइन्, किन मुनाले त्यसरी मैले जागिर गर्छु भन्दाखेरि खुसी व्यक्त गरेकी छैनन् त, किन रिसाएकी छन्, किन मुना ठुस्स परिन् भन्ने सोचेर होला उनले पनि मनमा नै कुराहरू सोचिरहेकी छन्। भोलिपल्ट बिहान मुकेश पानी लिएर आउँछन् अनि आरती चाहिँ बाहिरै बसेर चामल केलाइरहेकी थिइन्। पानी राखेर त्यहाँ बाहिर बेन्चमा आएर बस्छन्। त्यसपछि आरती, आज म उता चापागाउँतिर जानुपर्छ होला, एकजना दाईसँग मैले जागिरको कुरा गरेको थिएँ, कुरा मिल्ला जस्तो छ भनेर सुनाउँछन्। तर पनि आरती केही पनि बोल्दिनन्। अनि मुकेशले चाहिँ के भयो किन नबोलेको भनेर सोध्दै थिए, आरती त रुन थाल्छिन्। अनि त्यसपछि त लौ फेरि किन रुन लागेको, के म विदेश जान लागेको हो र त्यहीँ चापागाउँ त जान लागेको हो नि काम गर्न, अनि फेरि पहिला त तिमीले मलाई काम, एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सकस सिरियल कतिको मनपर्छ कमेन्ट गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढाउँ। काम गर्न जाऊ काम गर्न जाऊ भनिरहेकी थियौ त अब अहिले जान्छु भन्दाखेरि यसरी रुने भनेका थिए। अनि त्यसपछि त अनि यदि तिमी मलाई छोडेर जाने नै हो भने मलाई यहाँ किन लिएर आएर राखेको त भन्छन्। अनि त्यसपछि त मुकेशले कस्तो कुरा गरेको आरती, तिमी नै होइन यहाँ आएर बस्न राजी भएको, तिमीले अस्ति त तुलसा भाउजूसँग गोठको अगाडि उभिएर के भनेकी थियौ, त्यहाँ दाई भाउजू अनि आमा बालाई एकदमै गाह्रो भएको छ, त्यही भएर अब उहाँहरू यहाँ आएर बस्नुहुन्छ अनि म खुसी साथ तल गएर बस्छु भनेकी होइन, त्यही भएर आएको होइन, मैले तिमीलाई ल्याएको होइन, बरु तिमीले चाहिँ मलाई लिएर आएकी हौ, अहिले आएर मलाई भन्ने भनेर कुरा गर्दाखेरि हो त्यति बेला दाई भाउजू अनि बा आमा यहाँ बस्दा साँघुरो भएको थियो, बा आमाको समस्या मैले बुझेको थिएँ, तर अब अहिले चाहिँ मेरो समस्या कसले बुझ्ने, ल तिमी चापागाउँ जाउला अरे अनि आज बेलुकी नै मलाई हस्पिटल दौडाउनु पर्यो भने चाहिँ के हुन्छ, कसले दौडाउँछ मलाई हस्पिटल भनेर सुनाउँछिन्। अनि त्यसपछि त मुकेशले यदि तिमीलाई त्यस्तै लाग्छ भने बोलाउन त बा आमालाई, बा आमासँग यहीँ मिलेर बस भन्छन्। अनि त्यसपछि त के लाग्छ तिमीलाई, तिम्रो बा आमाले मलाई हस्पिटलसम्म पुर्याउँछन् होला, बरु यति तलमाथि केही हुने बित्तिकै मैले चाहिँ तिम्रो बा आमालाई बोकेर हस्पिटलतिर दौडाउनु पर्छ होला भन्छिन्। अनि त्यसपछि त मुकेशले कस्तो कुरा गरेको के आरती तिमीले, मैले यसो गरे पनि हुन्न उसो गरे पनि हुन्न, के चाहिँ गरौँ म, त्यसो भए त जाऊ न त उतै माथि घरमा गएर सबैजनासँग मिलेर बस भन्दाखेरि फेरि आरतीले त्यो त पहिलाकै जस्तो भइहाल्यो नि, छुटेको र नछुटेको के फरक भयो त भन्न थाल्छिन्। अनि अझ मुकेशले चाहिँ मैले केही गरे पनि सुख पाउने भएन होइन, तिमीले पुणेमा हुँदाखेरि के भनेकी थियौ, मलाई तिम्रो साथ होइन, मलाई त सुत्केरी हुँदाखेरि स्याहार्ने मान्छे चाहिन्छ भनेकी होइन, अनि त्यो सुत्केरी स्याहार्ने मान्छे ल्याउनको लागि पनि त पैसा चाहियो त, मसँग पैसा छैन अनि पैसा कमाउन जानु परेन भनेर कराउँदाखेरि त तिमीले ढिलो गर्यौ मुकेश, यतिखेर तिमी काम खोज्न पैसा कमाउन भनेर जाने होइन, तिमी त यतिखेर 2-4 महिनाको छुट्टी लिएर घर आएर बस्ने बेला थियो, तिमीले एकदमै ढिलो गर्यौ भन्छन्। अनि त्यसपछि त मुकेशले अब म के गरौँ त भनेर भन्छन्। त्यसपछि त आरती रुँदै एकदम विरक्तिएका कुरा गर्न थाल्छिन्, यो सबै हाम्रो आवारापनको कारणले गर्दाखेरि हामीले पाएको दुःख हो। त्यति बेला हामी स्कुल पढ्दाखेरि कहिल्यै पनि यस्तो होला भनेर हामीले सोच्दै सोचेनौँ, एउटासँग लभ पर्छ छुट्छ, अर्कोसँग लभ पर्छ छुट्छ, अनि फेरि अर्कोसँग लभ पर्दाखेरि यसलाई पनि गुमाउँछु कि भन्ने डरले हतपत बिहे गरिन्छ। तर बिहे गर्दाखेरि त्यो सोचिँदैन कि भरे बेलुका हामीले के खाइन्छ भनेर। हामी त्यो कलेज पढ्दाखेरि सम्झ त एउटा हातमा चियाको गिलास अनि अर्को हातमा चुरोट, त्यही चुरोटको धुवासँगै हामीले हाम्रो जिन्दगीलाई उडाइसकेका थियौँ। यो सबै हाम्रै कारणले भएको हो। त्यति बेलाका हाम्रा साथीहरू हामी जस्तै थिए नि, तिनीहरूको पनि त जिन्दगी यस्तै त भयो होला नि। हामीले त्यति बेला जिन्दगीलाई सिरियसली नै लिएनौँ, तर अहिले हाम्रै कारणले गर्दा हामीले दुःख पाइरहेका छौँ। न हाम्रो पढाइ गतिलो भयो, न हामीले जागिर पायौँ, न हामीले पैसा कमाउन सक्यौँ। यो सबै आफ्नै गल्तीका कारणले हो। यो त सुरुवात मात्रै हो, अझै झन् हाम्रो जिन्दगीले हामीलाई कहाँसम्म पुर्याउँछ, कुन्नी कति दुःख भोग्न लेखेको छ भनेर आरती त पहिला पहिलाका कुरा गरेर रुन थाल्छिन्। अनि त्यसपछि मुकेशले भयो छोडिदेऊ, त्यस्तो पुरानो कुराहरू नकोटाउ त, जति पुरानो कुराहरू कोट्यायो त्यति टेन्सन हुन्छ भनेका थिए। अनि त्यसपछि त आरतीले हामीले टेन्सन के नै बेहोरेका छौँ र, टेन्सन त अझै दिनै छ हामीलाई हाम्रो जिन्दगीले, अझै हाम्रो जिन्दगीले हामीलाई कस्तो कस्तो पाठ सिकाउने हो कुन्नी भनेर आरती रुँदै चामल केलाउन थाल्छिन्। आफ्नै कारणले गर्दाखेरि यो सबै भएको हो भन्ने कुरा आरतीलाई महसुस त भयो, तर हेर्नुहोस् त अब मुकेश पैसा कमाउन जान्छु भन्दाखेरि आरतीले रोकिरहेकी छन्। अनि भन्ने बेलामा चाहिँ ए तैँले पैसा कमाएनस्, तैँले पैसा नकमाएको कारणले गर्दाखेरि यस्तो भयो, म हेला भएँ, उस्तो भयो, पैसा भएन, यस्तो उस्तो भनेर किचकिच गरिरहन्छन्। बिचरा यो मुकेशलाई कतै गए पनि केही गरे पनि सुख भएन। यता फेरि तुलसा स्याउला बोकेर आउँदै थिइन् अनि सन्देश पनि आफ्नै घर अगाडि केहीको बिँड खुर्किँदै थिए। यतिकैमा त मुना पनि पुग्छिन्। मुनाको अनुहारको रङ एकदमै फेरिएको थियो, अँधेरो अनुहार लाएर गएकी थिइन्। अनि त्यसपछि त सन्देशले मुनालाई देखेर दिदी के भयो तँलाई, के भयो, भिनासँग झगडा गरेर आएकी होस् र भनेर सोध्छन्। अनि त्यसपछि मुनाले होइन भन्दै आमा कहिले आउनुहुन्छ भनेर सोध्छिन्। अनि त्यसपछि त सन्देशले के भयो तँलाई, फेरि किन चाहियो तँलाई आमाको चिन्ता, के भयो हँ, के भएको छ हँ, घरमा केही भएको हो भनेर सोध्छन्। तर मुनाले भने केही पनि होइन भनेर टाउको हल्लाउँछिन्। मुना भित्र जान लागेकी थिइन् अनि तुलसाले चाहिँ सबै कुराहरू देखेकी थिइन् अनि मुना भनेर रोक्छिन्। अनि आफ्नो जेठानीलाई देखिसकेपछि मुना यसो मुस्कुराएको जस्तो गर्छिन्। अनि के भयो मुना, तिमी मसँग रिसाएको हो? यदि तिमी मसँग रिसाएको हो भने ठिकै छ नि त, म जाँदिनँ भनेकी थिइन्। अनि मुनाले होइन दिदी, म किन रिसाउने हो र, तपाईँले जागिर पाउनुभयो भन्दैमा म रिसाउँछु कि क्या हो, त्यस्तो केही पनि होइन भन्छिन्। अनि त्यसपछि त तुलसाले अनि के हो त भन न, तिमीलाई भएको चाहिँ के हो भन्दा त मुनाले केही पनि होइन भनेर भित्र जान्छिन्। अनि तुलसा त एकदमै अचम्म मान्छिन्। मुना मुना भन्दै अलि उता गएकी थिइन्, तर मुनाले फर्केर जवाफै दिनिन्, उनी सरासर भित्र जान्छिन्। अनि यसरी निराश भएर हेर्दाखेरि सन्देशले दिदी भएको चाहिँ के हो, कुरा के हो भनेर सोद्धा खै सन्देश के हो कुन्नी, मैले पनि कुरा राम्ररी बुझ्नै सकेको छैन भनेर तुलसा त्यहाँबाट जान्छिन्। बिचरा सन्देश त अचम्म मान्दै दुईतिरै पालै पालो हेर्न थाल्छन्। अलि उता गइसकेपछि पनि तुलसा यसो फर्किएर हेर्छिन् अनि फेरि घरतिरै लाग्छिन्। यता फेरि चन्द्रेको बा कतैतिरबाट आइरहेका थिए अनि त्यही बाटोमा चाहिँ दधिराम रहेछन्। दधिरामसँग भेट्न पो तिनी आएका रहेछन्। अनि दधिरामसँग त्यहीँ बसेर कुरा गर्न थाल्छन्। अब पहिला त यसै सन्चो बिसन्चो सोधिसकेपछि बाबु मलाई तपाईँको एउटा सानो सहयोग चाहिएको थियो भन्न थाल्छन्। अनि चन्द्रेको बाले त्यति भनिसकेपछि कस्तो सहयोग हो र बुवा भनेर सोद्धाखेरि तपाईँको त्यो कृष्णसँग त राम्रो सम्बन्ध छ नि होइन भनेर सोध्छन्। अनि दधिरामले अँ ठिकै छ, राम्रै छ, किन र भनेर सोद्धाखेरि त्यो कृष्ण बाबुको यता तिनपाने भन्ज्याङतिर कुन चाहिँ यो बोर्डिङ स्कुलमा अलिअलि लगानी छ अरे। अनि त्यही स्कुलमा मुनाले नाम निकाल्नको लागि एकदमै कोसिस गरेकी थिए, चन्द्रेले पनि खुब भनसुन गरेको थियो, तर पनि मुनाको नाम निस्किएन। यसो तपाईँले भनिदिएर सहयोग हुन्थ्यो कि बाबु, त्यही भएर कृष्णलाई यसो यो विषयमा कुरा राखिदिनु पर्यो भन्छन्। यसरी उनीहरू कुरा गर्दाखेरि उताबाट तुलसा आइरहेकी थिइन्। तुलसाले भने यो सुनेकी थिइन्। अनि त्यसपछि त हो बुवा लगानी त छ के अरे, तर यहाँ त कुरा अर्कै पर्यो नि त भन्छन्। अनि त्यसपछि चन्द्रेको बाले कस्तो कुरा अर्कै पर्यो र बाबु भन्दाखेरि त्यो जागिर त मुनाको लागि होइन नि भन्छन्। अनि मुनाको लागि होइन भने कसको लागि त भनेर सोधेका थिए। अनि मुना र चन्द्रे त सुरुदेखि नै तुलसाको लागि भनेर त्यो जागिरमा धाइरहेका छन् त भनेर सुनाइदिन्छन्। यो कुरा तुलसाले पनि सुन्छिन्। अनि त्यसपछि त चन्द्रेका बा पनि अचम्म मान्दै तुलसाको लागि भन्छन्। अनि त्यति कुरा सुनेपछि त तुलसाले अरू के के कुरा गर्दा रहेछन् भनेर होला यसो छेल परेर उनीहरूको कुरा सुन्न थाल्छन्। अनि त्यसपछि दधिरामले पनि अब त्यो कि पहिल्यैदेखि नै तुलसाकै लागि भनेर उनीहरू धाइरहेका थिए, तुलसाको नाम ननिस्किएका कारणले चन्द्रे र मुना दुईजना एकदमै टेन्सनमा छन्। अनि त्यसपछि तपाईँलाई थाहा छ कि छैन, त्यो बोर्डिङ स्कुलमा त राजु मास्टरको 80% सेयर छ, किस्नेको त जम्मा 20% हो। अनि किस्नेले भनेर मात्रै नाम निस्किन्छ कि क्या हो भनेर सुनाइदिन्छन्। अनि त्यसपछि त तुलसाले मनमा नै सोच्न थाल्छिन्, ए त्यसो भए त मेरै लागि अहिलेसम्म मुना र चन्द्रे बाबु दौडधुप पो गरेका थिए, अनि फेरि मुनाले आफ्नो लागि नाम ननिकालेर मेरो लागि किन नाम निकाल्ने कोसिस गरिन् त? अनि फेरि त्यो बोर्डिङ स्कुलमा राजु मास्टरको त्यत्रो 80% सेयर, अनि फेरि किस्नेको पनि त्यसैमा सेयर, यो कसरी हुन सक्छ त? बिचरा मुनाले त मेरो लागि पो दौडधुप गरेकी रहेछिन्, यत्रो दिनसम्म मैले त अर्कै पो सोचिराखेको रहेछु त भन्दै तुलसाले त आँखाबाट आँसुका धारा खसाल्न थाल्छिन्। देउरानी जेठानी बीच फाटो ल्याउनको लागि किस्नेले खुब राम्रो चाल चल्न थालेको थियो।
तर अहिले चाहिँ तुलसाको अगाडि सबै कुरा प्रष्ट भएको छ। आखिर मुनाले त्यो जागिरको लागि एप्लाई गरेको उनैको लागि पो रहेछ, मुनाले आफ्नो लागि भनेर त्यहाँ धाएको त हुँदै रहेनछ। यो वास्तविकता थाहा पाउँदाखेरि तुलसाका आँखाबाट आँसुका धारा खसेका छन्। तर उता आरतीले भने मुकेशलाई काममा जान्छु भन्दाखेरि अनेकौँ कुरा गरेर अब मलाई चाहिँ कसले हेर्छ, मेरो स्याहार चाहिँ कसले गर्छ, म एक्लै भएँ भने मलाई गाह्रो आपत पऱ्यो भने भन्दै अर्को थापिरहेकी छन्। बिचरा मुकेश कमाउन जान भनेर कहिल्यै पनि घरबाट निस्किन पाउने नै भएनन्। अब यता तुलसालाई पनि सबै वास्तविकताहरू थाहा भइसक्यो। के अब यी सबै कुराहरू थाहा पाइसकेपछि तुलसा र मुनाको सम्बन्ध पहिलाको जस्तै राम्रै होला त? अनि फेरि राजु मास्टरको सेयर यति छ भनेर बाले थाहा पाइसकेका छन्। राजु मास्टरको बारेमा त बालाई पहिल्यैदेखि नै सबै कुरा थाहा छ त। के अब बा राजु मास्टरकोमा गएर मुनाको लागि अनि तुलसाको लागि जागिर मिलाइदेलान् त? अब फेरि पनि चन्द्रेको परिवारलाई राजु मास्टरले सहयोग गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।